काठमाडौँ महानगरपालिकाले डेंगू लागेको आशंका लागेमा तत्काल 1180मा सम्पर्क गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको छ। अहिले नियमित पानी परिरहेकोले डेंगी संक्रमण बढ्न सक्ने भन्दै कामपाले उक्त रोग लागेको शङ्का लागे तत्काल 1180मा फोन गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको हो। सरकारी जागिरमा आरक्षणको विरोध गर्दै बंगलादेशमा सुरु भएको आन्दोलन अझै रोकिएको छैन। आन्दोलनकारीले आज बंगलादेश बन्दको आह्वान गरेका छन्। प्रदर्शनकारीले अस्पताल, एम्बुलेन्स लगायत अत्यावश्यक सेवालाई मात्र सञ्चालन हुन दिएका छन्। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयनमा अग्रसरता लिएकी छिन्। शिक्षा मन्त्रालयका कर्मचारीहरूसँग एक चरणको ब्रिफिङ लिएपछि मन्त्री भट्टराईले निशुल्क र अनिवार्य शिक्षा कार्यान्वयन गर्ने विषयमा पहल लिएकी हुन्। बाढी पहिरोका कारण पुष्पलाल मध्य पहाडी राजमार्ग उद्गम खण्डको 12 किलोमिटर सडकमा धेरै क्षति पुगेको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले तीनवटा सुरक्षा निकायका प्रमुखसँग ब्रिफिङ लिएको बारेमा आलोचना भएको छ। बुधबार आइजिपी बसन्त कुँवर, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख उत्तराज थापासँग बुधबार मन्त्रालयमा पुगेका थिए। सुरक्षा प्रमुखहरू बाहिरिएपछि मन्त्रीको फेसबुक पेजमा यस्तो सन्देश पोस्ट भयो। सिंहदरबार स्थित मन्त्रालयमा बधाई दिन आउनुभएका तीनवटै सुरक्षा निकायका प्रमुखहरूसँग भेटघाट गरी देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिएको छु। गृह मन्त्रालय मातहतका दुई सुरक्षा निकाय र प्रधानमन्त्री कार्यालय मातहतका परिचालित हुने राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग ब्रिफिङ लिएको भनेर सहरी विकास मन्त्रीले स्ट्यान्ड गरेको भन्दै आलोचना भएको हो। केही दिन यता सेयर बजारको उकालो यात्रा सुरु भएको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार पनि नेप्से परिसूचक 59.68 अङ्कले बढेको छ। यससँगै 27 महिनापछि बिहिबार नेप्से 2424.32 को बिन्दुमा पुगेर बन्द भएको हो। नवनियुक्त महान्यायाधिवक्ता रमेश बडालले शपथ लिएका छन्। बिहिबार राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले बडाललाई शपथ गराएका हुन्। संसदका ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारमाथि आशा र आशंका दुवै देखिएको छ। प्रधानमन्त्री ओलीसँग संसदमा समर्थन बलियो देखिए पनि विगतको व्यथिति रोकिनेमा धेरैको आशंका छ। उता प्रधानमन्त्री ओली भने वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने दावी गर्छन्। मंगलबार बालुवाटारमा आयोजित एक कार्यक्रममा उनले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने बताए। अनौपचारिक कुरा गर्दा अनुसन्धान अधिकृतहरूसँग 2 करोडको चेक च्यातिदिए भनेका बेचेन झाले औपचारिक बयानमा भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूले चेक लिएको कुरा सिधै इन्कार गरेका छन्। अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उनले चेक लिएको पनि अस्वीकार गरेका हुन्। महाराष्ट्रको गढचिरोलीमा प्रहरीसँगको भिडन्तमा 12 माओवादी मारिएका छन्। यो भिडन्त छत्तीसगढ र महाराष्ट्रको सीमा क्षेत्रमा भएको हो। उत्तर प्रदेशमा विगत 4-5 दिनदेखि नेपालसँग जोडिएका 20 जिल्लामा बाढीको अवस्था छ। करिब 20 लाख जनसङ्ख्या बाढीको प्रभावमा परेका हुन्। पछिल्लो 24 घण्टामा राज्यमा वर्षाका कारण 10 जनाको मृत्यु भएको छ। चितवनको कलेज अफ मेडिकल साइन्स भरतपुरमा उपचाररत एक बिरामी अस्पतालको तेस्रो तल्लाबाट हाम फालेका छन्। कलेज स्रोतका अनुसार ती बिरामी केही दिनदेखि अस्पतालमा उपचार गराइरहेका थिए। क्यान्सरको उपचार गराइरहेका ती बिरामी 70 वर्षमाथि भएको कलेज स्रोतले बताएको छ। इजरायलले गाजामा घर र संयुक्त राष्ट्रसङ्घका शिविरहरूमा गरेको आक्रमणमा परेर कम्तीमा 81 जनाको मृत्यु भएको छ। अमेरिकाको न्युयोर्क सिटीमा भएको एउटा लिलामीमा डाइनोसरको कङ्काल झन्डै 4 करोड डलरमा बिक्री भएको छ। सोथबीजको लिलाम गृहमा घाँसपात खाने स्टेगोरस प्रजातिको डाइनोसर 4 करोड 46 लाख डलरमा बिक्री भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। व्हाइट हाउसले राष्ट्रपतिलाई खोप लगाइदिएको र अहिले आराम गरिरहेको बताएको छ। बाइडेनलाई यसअघि पनि दुई पटक कोरोना संक्रमण भइसकेको छ।